एजुकेसन प्लसमा स्वागत छ। म हुँ सुप्रिया राई। आजको एपिसोडमा हाम्रो साथमा हुनुहुन्छ मदन भण्डारी मेमोरियल कलेजको प्रशासनिक तर्फका असिस्टेन्ट क्याम्पस चिफ आदरणीय तारा प्रसाद गौतम। Welcome to Education Plus, sir.
हस्, thank you.
Sir, administrative पक्षहरू भनेको, प्रशासनिक जिम्मेवारीहरू भनेको के कस्ता हुँदा रहेछन्, त्यसको बारेमा थोरै जानकारी दिनुहोस् न।
धन्यवाद सुप्रिया। वास्तवमा प्रशासनिक जिम्मेवारी भनेको शैक्षिक पठन पाठनलाई सहयोग गर्नको लागि पर्दा पछाडिका क्यारेक्टरहरू जुन त्यहाँ बस्ने कर्मचारीहरू लगायतका हरेक क्रियाकलापहरूलाई प्रशासनिक जिम्मेवारी भन्छ। जस्तो अब बिहान विद्यार्थीहरू गेटबाट छिरेपछि गेटबाट निस्किन्जेलसम्म उनीहरूले पठन पाठन क्रियाकलाप बाहेकका अन्य सपोर्टिङ सम्पूर्ण कामहरू प्रशासनिक जिम्मेवारीभित्र पर्दछ।
सरले चाहिँ अब मदन भण्डारी मेमोरियल कलेजमा, यस कलेजमा आफ्नो जिम्मेवारीहरू कसरी निभाइरहनु भएको छ, कस्ता कुराहरू चाहिँ एड्रेस गरिरहनु भएको छ?
म लगभग मदन भण्डारीमा आएको 1.5 वर्षभन्दा बढी भइसक्यो। म आउँदाखेरि मदन भण्डारी मेमोरियल कलेज हामी भर्खरै क्युएको प्रोसेसमा थियौँ। अब पहिलो मेरो जिम्मेवारी प्रशासनको तर्फबाट क्युए सम्बन्धी पेन्डिङ कामहरूलाई त्यसलाई अगाडि बढाउनु नै पहिलो जिम्मेवारी रहेको थियो। त्यो सँगसँगै क्युए सँगसँगै अन्य प्रशासनिक जुन विगतमा रोकिएका कार्यहरूलाई हामीले पुरा गर्नुपर्ने हाम्रो जिम्मेवारी थियो। अब विभिन्न किसिमका भौतिक पूर्वाधार सम्बन्धी केही समस्याहरू, विगतमा केही समस्याहरू थिए, त्यसलाई समाधान गर्नुपर्ने थियो। अब डकुमेन्टेसनका कुराहरू थियो। ती सम्पूर्ण कार्यहरूलाई हामीले कम्प्लिट गर्नुपर्ने हाम्रो पहिलो जिम्मेवारी थियो।
सर, यो क्युए सर्टिफिकेसनमा जानु चाहिँ कलेजलाई किन महत्त्वपूर्ण छ होला?
अभियसली अब क्युए सर्टिफिकेसनमा जानको लागि सबैभन्दा पहिला त विद्यार्थीको दृष्टिकोणबाट अब विद्यार्थी यहाँबाट पास भएर कहीँ आफ्नो सर्टिफिकेट पेस गर्दाखेरि क्वालिटी एस्युरेन्स सर्टिफाई भएको कलेजबाट आएको सर्टिफिकेट चाहिँ पहिलो प्रायोरिटीको रूपमा त्यसको भ्यालु नै फरक हुन्छ।
वर्ल्ड वाइड पनि।
वर्ल्ड वाइज है। अनि अर्को के भने कलेजको तर्फबाट अब जस्तो टियुले नै कलेज अब जति पनि कलेजहरूलाई नयाँ एफिलिएसन दिनको लागि क्युए सर्टिफाइड नभइकन कुनै पनि थप प्रोग्रामहरू ल्याउन दिँदैन। त्यस कारणले गर्दा पनि हामी क्युए सर्टिफिकेसनमा जानै पर्ने हाम्रो बाध्यता छ।
ओके। सरले अहिले भर्खर पनि अब 1.5 वर्ष भर्खर यो कलेजमा आफूले आफ्नो कार्यकाल पुरा गर्दै गर्दाखेरि स्टुडेन्टहरूसँगको सरको इन्टरेक्सनहरू, कोअर्डिनेसनहरू के कस्तो रहेको छ? स्टुडेन्टहरूको कस्तो खालको फिडब्याकहरू आउने गरेको छ?
होइन, वास्तवमा मदन भण्डारी लगायतका सामुदायिक क्याम्पसको विद्यार्थीहरू एकदम जेन्युन लाग्छ अरू प्राइभेटको हकमा। उहाँहरू एकदम कोअपरेटिभ, एकदमै सहयोगी भावनाको विद्यार्थीहरू है। अब उहाँहरू सानातिना समस्याहरूलाई कहिले पनि प्रशासनलाई दुःख दिउँ, यो गरौँ भन्ने उहाँहरूको त्यो सोचाइ हुँदैन है। उहाँहरू जहिले पनि सपोर्टिभ हुनुहुन्छ। अब यद्यपि अब पढ्ने, पढाउने र काम गर्ने, कलेज सञ्चालन गर्ने क्रममा हरेक क्रियाकलापमा के हुन्छ भने केही समस्याहरू आउँछ, त्यो उहाँहरूले राखेका समस्याहरू सिस्टमेटिक वेमै आउनुहुन्छ, जसले गर्दा हामीलाई त्यो समस्या मात्रै होइन कि उहाँहरूले ल्याउँदाखेरि समाधानसहित आउनुहुन्छ, जसले गर्दाखेरि प्रशासनलाई काम गर्ने एकदमै राम्रो इन्भाइरोमेन्ट म पाउँछु होइन। अब अन्य प्राइभेट कलेजहरूको देखिन्छ होइन, विद्यार्थीहरूको एक्सपेक्टेसन, विद्यार्थी र जहिले पनि प्रशासन भनिसकेपछि विद्यार्थीहरू के हुन्छ भने प्रशासन भनेको विद्यार्थीलाई
दुःख दिने।
दुःख दिने, होइन, दुःख दिने, पैसै माग्ने, अब फाइन गर्ने, पनिसमेन्ट दिने नै भन्ने त्यो सोचाइ हुन्छ। तर मदन भण्डारी कलेजमा अहिलेसम्म त्यो मैले त्यो फिल गरेको छैन।
सर, यस कलेजमा अब यस्तो जिम्मेवारी पदमा होइन आफ्नो भूमिका निर्वाह गर्दा सरको आफ्नो पास्ट एक्सपिरियन्सहरू, अब पास्ट कलेजमा आफूले निर्वाह गर्नुभएको भूमिकाले गर्दाखेरि पनि केही सहज भएको हो त?
अवश्य नै। अब मेरो त यो शैक्षिक क्षेत्रमै मेरो 20 वर्ष समय गयो।
है। अब मेरो अनुभव भन्नुहुन्छ भने एउटा मोन्टेसोरीदेखि लिएर मास्टर डिग्रीसम्मको कलेजहरूको अनुभव छ। त्यसले गर्दाखेरि पनि हामी के बुझ्छौँ भने प्रशासनमा भएको मान्छेहरूले हामीहरूलाई के सिकाइएको पनि हुन्छ र हामीले बुझेको भने एउटा फेसियल एक्सप्रेसनबाट उसको हरेक समस्याहरूलाई हामीले बुझ्नुपर्छ र त्यही अनुसार हामीले ट्रिट गर्नुपर्छ भन्ने हामीले सिकिएको हुन्छ। अब त्यही सिकाइलाई नै मैले मदन भण्डारीमा अहिलेसम्म
इम्प्लिमेन्ट। हजुर। अनि यो अब हाम्रो कलेजमा नयाँ कुराहरू, इनिसिएसनहरू के के भइरहेको छ, कस्तो कुराहरू, प्रोग्रामहरू इन्ट्रोड्युस गरिरहनु भएको छ, कस्तो खालको छलफलहरू, अन्तर्क्रियाहरू भइरहेका छन्, त्यसको बारेमा पनि थोरै बताइदिनु होला।
अब कलेजमा अब हामी सबैभन्दा पहिला त हामी क्युएमा जाँदैछौँ। क्युए भर्खरै हामीहरू पहिलो भिजिट, प्री भिजिट भन्छ, प्री भिजिट हाम्रो सक्यो। त्यहाँ हाम्रो केही कमेन्टहरू आएको थियो, त्यसको रेस्पोन्स हामीले पठायौँ। क्युएमा जानु भनेको ओभरअल कलेजको लागि पनि एकदमै राम्रो कुरा, किनभने त्यसले हामीलाई धेरै कुराहरू सिकाएको छ। म आफै प्रशासनमा काम गर्दा पनि धेरै कुराहरू त्यहाँबाट हामीले सिक्ने मौका पाएका छौँ। जसरी क्युएका सातवटा इन्डिकेटरहरूभित्र सबैभन्दा पहिलो त पोलिसी एन्ड प्रोसिडरहरू हुन्छ, होइन? अब कुनै पनि संस्था चलाउँदाखेरि नीति, नियम, विधान र सिस्टममा चल्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र मदन भण्डारी कलेजमा म आइसकेपछि क्युए प्रक्रियाको क्रममा हामीले धेरै पुराना दस्तावेजहरू, जुन विधानहरू, जुन कार्य सञ्चालन नियमावलीहरूलाई हामी परिमार्जन गऱ्यौँ। त्यो म्यानेजमेन्ट कमिटीबाट त्यो पास पनि भइसक्यो। जस्तो अस्तिकै उसबाट हाम्रो साधारण सभाबाट कलेज सञ्चालन विधान 2081 पास भएको छ। त्यसैलाई टेकेर, त्यही विधानलाई टेकेर हामी विभिन्न कार्य सञ्चालन नियमावलीहरू बनाउँदैछौँ, जसले गर्दा प्रशासनिक काम गर्नलाई सहज होस् भनेर हामी शिक्षक कर्मचारी नियमावली, आर्थिक प्रशासनलाई व्यवस्थित गर्नलाई आर्थिक प्रशासन नियमावली, रिसर्चलाई अलिकति जोड दिनको लागि विद्यार्थीहरूलाई, टिचर्सहरूलाई रिसर्चमा इन्भल्भ गराउनको लागि हामीलाई एउटा कार्यविधि चाहिएको थियो। त्यो गाइडलाइन हामी त्यो गाइडलाइनहरू हामी बनायौँ। त्यो पोलिसी एन्ड प्रोसिडरभित्र पर्छ। अब इन्फ्रास्ट्रक्चरमा पनि हामी अब त्यो आवश्यक पर्ने विद्यार्थीहरू कलेज इन्ट्री गरिसकेपछि उनीहरू के हुन्छ भने हामी एउटा अभिभावक हो, होइन? एउटा बच्चा, एउटा आमाले बच्चालाई कलेज पठाइराख्दाखेरि बिहान दिएको तातो चिया, शुद्ध पानी, होइन? अनि त्यो आमाले के सोच्छ भने मेरो बच्चा 8 घन्टा, 7 घन्टा कलेजमा जान्छ भने यही इन्भाइरोमेन्टमा पाओस् भन्ने बच्चा त्यो गार्जेन्सले सोचेको हुन्छ। हामी पनि एउटा अभिभावक हो नि त कलेज, होइन? हामीले पनि त्यही अनुसारै हामीले आफ्ना पूर्वाधारहरू तयार गर्नुपर्ने हुन्छ। जस्तो बस्ने कुर्सीहरू कस्तो छ, डेस्क बेन्च कस्तो छ, प्रशासनले त त्यो इन्भाइरोमेन्टलाई पनि हामीले हेर्नु पर्यो। अनि त्यसले गर्दाखेरि हाम्रा ती कम्फर्ट नभएका डेस्क बेन्चहरूलाई हामीले त्यसलाई मर्मत गर्ने, मोडिफाई गर्ने, पिउने पानी शुद्ध छ छैन त्यसलाई हामीले हेर्ने र शुद्ध पानी आरओहरू, फिल्टरहरू गर्ने। अब खाना कस्तो छ, क्यान्टिनको क्वालिटीको बारेमा, क्वालिटी युक्त खाना छ कि छैन, यसलाई पनि प्रशासनले मोनिटरिङ गर्ने लगायतका थुप्रै यो इन्फ्रास्ट्रक्चर सम्बन्धी कामहरूमा प्रशासन रिगरसली एकदमै निरन्तर लागिरहेको छ। त्यस्तै अर्को र इसी अन्तर्गत विद्यार्थी, किनभने कुनै पनि विद्यार्थी यहाँबाट पढेर गएर एउटा सर्टिफिकेट मात्रै होइन, उसको एउटा छुट्टै किसिमको पढाइ सँगसँगै उसको एउटा के भन्छ, प्रतिभालाई पनि चिनाउने किसिमको सर्टिफिकेसन गर्न पाए त हुन्थ्यो भन्ने हुन्छ नि त, होइन? त्यसको लागि हामी एक्स्ट्रा करिकुलम एक्टिभिटीहरू गर्छ, जसले प्रशासनले त्यसमा हामीले गर्ने विभिन्न एक्टिभिटीहरूमा प्रशासनले आफ्नो कार्यतालिकाहरू बनाएको हुन्छ, जसले गर्दाखेरि विद्यार्थीहरूको अतिरिक्त उहाँहरूको क्षमतालाई हामीले सर्टिफाई गर्न सक्छौँ कि भन्ने त्यो कार्ययोजनाहरू हामी बनाएका छौँ।
From passion to profession, IT education awaits. BSc CSIT, affiliated by Tribhuvan University.
Empower your learning in our smart classes and high-tech labs with the best equipment. Extracurricular activities. Proudly empowering students with enriching extracurricular activities for their growth and success. Collaborative lab activities. Enhancing student growth through engaging collaborative lab activities. Achievements. Workshops and events. We offer relevant workshops and organize impactful events. Excellent results and guarantee placements, delivering outstanding exam results and opening doors to promising employment opportunities for our students' future success. Achieve excellence with our merit-based scholarships. Your hard work rewarded. Code your way to success. Enroll now.
Sir, साथै विद्यार्थीहरूको चासो र गुनासो, यी दुवै कुरालाई सम्बोधन गर्नलाई चाहिँ कस्तो खालको भिजन आवश्यक पर्छ, कस्तो खालको सोचहरू, प्लानहरू आवश्यक पर्दो रहेछ?
अब विद्यार्थीहरूको चासो र वास्तवमा नै विद्यार्थीहरू, अब यो कलेज भनेको एउटा विद्यार्थीलाई सही दिशामा गाइडेन्स गर्ने एउटा स्थान हो, होइन? उसलाई हामीले जस्तो कल्चर डेभलप गर्यो, ऊ भोलि बिहान यहाँबाट पढेर गएपछि त्यस्तै हो। मदन भण्डारीको प्रशासन के चाहन्छ भने एउटा विद्यार्थी यहाँबाट पास आउट भएर जाँदाखेरि र भोलि बिहान त्यो विद्यार्थीलाई यहाँको कोही स्टाफले बागबजारमा भेट्दा अथवा कहाँ भेट्दाखेरि उसले ऊ 5 वर्ष 10 वर्षपछि उसको फिजिकल एपियरेन्स चेन्ज भएर उसले नचिने पनि उसको एटिच्युडले, उसको व्यवहारले यो हो, ल यो मदन भण्डारीकै विद्यार्थी हो, यसलाई हामीले सही कल्चर दिएर पठाएको छौँ भनेर गर्व गर्ने पर्ने ठाउँ हामी डेभलप गर्नुपर्छ, होइन? जसले गर्दाखेरि त्यहाँ मात्र होइन, हामी हरेक इन्स्टिट्युसनमा जाँदाखेरि म मदन भण्डारी कलेजको फल्नु भनेर आफूलाई आइडेन्टिटी गर्दाखेरि, ओहो तपाईँहरूले ल तपाईँको स्टुडेन्ट यहाँ छ, उसले त यति राम्रो बेस्ट पर्फर्मेन्स गर्यो, कस्तो राम्रो पढाउनु भयो तपाईँहरूले, कस्तो कल्चर डेभलप गराउनु भएको भनेर त्यो प्रशंसा सुन्नको लागि हामी आतुर हुनुपर्छ। त्यो किसिमको भिजन लिएर हामीहरू हिँड्नुपर्ने हुन्छ।
त्यसो गरेमा टिचर्सहरूको अनि कलेजतर्फबाट जुन गरिएको इन्भेस्टमेन्ट थियो स्टुडेन्टहरूको लागि, त्यो पनि साकार हुन्छ, होइन त सर?
अभियसली।
अनि हाम्रो टिचरहरूको लागि चाहिँ प्रशासनले कस्तो खालको हुन्छ नि प्रोग्रामहरू, अघि सरले पनि रिसर्चको कुरा थोरै गर्नुभएको थियो, टिचरहरूलाई सेन्टर्ड गरेर कस्तो खालको इनिसिएसनहरू लिने गरिएको छ?
अवश्य पनि। अब के भन्छ भने, हुन त मेरो पनि ह्युमन रिसोर्स म्यानेजमेन्टै हो मेरो आफ्नो विज्ञता, मानव संसाधन व्यवस्थापन भन्छ। ह्युमन रिसोर्स म्यानेजमेन्टमा के हुन्छ भने तपाईँको कुनै पनि संस्था चलाउँदाखेरि पुँजी, हामी क्यापिटल भन्छौँ, क्यापिटलभित्र एउटा ह्युमन रिसोर्स पनि एउटा क्यापिटल हो। टिचर्स सेटिस्फ्याक्सन भयो भने, त्यो टिचर्स अथवा ह्युमन रिसोर्स सेटिस्फ्याक्सन भयो भने कलेज अवश्य पनि सफल हुन्छ अथवा त्यो अर्गनाइजेसन सफल हुन्छ। त्यो मान्यतामा हामी हिँड्नुपर्छ। त्यसको लागि म आइसकेपछि हामीले टिचर्सहरू लगायतका मदन भण्डारी मेमोरियल कलेजमा कार्यरत सम्पूर्ण होइन, सम्पूर्ण कर्मचारी शिक्षकहरूको लागि पहिला सुरु त के भने उहाँहरू बिहान उठेर झोला बोकेर अफिस जानको लागि हिँड्दाखेरि, ओह, मलाई कलेज जानुपर्छ है, म त्यो कलेजमा गएपछि म ह्याप्पी हुन्छु, मेरो लाइफ सेक्युर्ड हुन्छ भन्ने इन्भाइरोमेन्ट हामी क्रिएट गर्नुपर्छ, होइन?
नन टिचिङ स्टाफ पनि, होइन?
म त्यही होस् भन्ने मान्यतामा त्यही अनुसारै हामी के गरेछौँ भने पहिला त के भने हामी सुरुमा जे जे हामी नियम कानुन बनाए तापनि विद्यार्थी, के अरे, टिचर्सहरूलाई हामीले पहिलो प्रायोरिटी उनीहरूको सेटिस्फ्याक्सन नै राख्नुपर्छ। त्यसको लागि हामीले पहिला के गर्यौँ त शिक्षक कर्मचारी नियमावली बनायौँ। त्यो शिक्षक कर्मचारी नियमावलीमा के कन्फ्युजन हुन्छ, जस्तो म एउटा प्रशासक आइरहेको छु भने मैले कुनै टिचर्सलाई केही रिवार्ड गर्दा अथवा पनिसमेन्ट गर्दा मैले के को आधारमा गर्ने, होइन, अथवा उहाँको बेनिफिट निर्धारण गर्दा मैले के को आधारमा गर्ने, त्यसको लागि हामीलाई कार्यविधिको आवश्यक हुन्छ। हामीले कार्यविधि पास गरिसकेका छौँ। अब त्यसको आधारमा हामीले अब निकट भविष्यमै हामी सामाजिक सुरक्षा कोष, अब किनभने एउटा स्टाफ झोला बोकेर यहाँ आइराख्दाखेरि अहिलेको यो रस समय छ, होइन, उसको बच्चाहरू मेरो बाबा साँझ बेलुका फर्किन्छ फर्किँदैन, फर्किँदा दिन त ह्याप्पी हुन्छ, नफर्किँदा दिन उसको लाइफको सेक्युरिटी के त, होइन? त्यो सेक्युरिटी त हामीले दिनु पऱ्यो नि त। त्यसले गर्दाखेरि त्यो सेक्युरिटी दिनलाई हामीले सामाजिक सुरक्षा कोषको व्यवस्था गरेका छौँ। अब त्यसपछि विभिन्न यो टियुको अहिले हामीलाई टियुको निर्देशन अनुसार, निर्देशिका अनुसार हामीले तहगत रूपमा पनि हामीले टिचरहरूलाई डिभाइड गर्ने, स्टाफहरूलाई पनि कुन तहको स्टाफ, म आइरहेको छु भने म त्यो कर्मचारी मेरो स्थान के हो त, होइन, भनेर त्यसलाई एस्योर गर्नको लागि हामी तहहरू पनि डिभाइड गरेर अब यसलाई इम्प्लिमेन्ट गर्ने फेजमा छौँ।
भनेपछि स्टुडेन्टका साथसाथै teaching staff plus non teaching staff, कलेजको सबै सम्पूर्ण सदस्यहरूलाई, होइन, सम्पूर्ण मेम्बरहरूको लागि चाहिँ हजुरको भूमिकामा निकै राम्रो प्रयासहरू भइरहेका छन्।
कोसिस गर्ने हो, होइन। अब हामी के भन्छौँ भने हामी जहाँ हुन्छौँ, जे गर्छौँ त्यो इमान्दारपूर्वक गर्नुपर्छ, होइन। हामी जहाँ छौँ 100% दिनुपर्छ, होइन। कुनै पनि ठाउँमा हामीले स्वार्थ राखेर काम गऱ्यौँ र मन डुलायौँ भने कहीँ पनि न आफू सेटिस्फाई हुन सकिन्छ, न संस्था अथवा त्यो अर्गनाइजेसन सेटिस्फाई हुन्छ। त्यसले गर्दाखेरि हामीले जहाँ हामी छौँ त्यसलाई नै हामीले आफ्नो कर्मस्थान मानेर 100% त कोही पनि हुँदैन, कमी कमजोरी हुन्छ नै, तर आफ्नो तर्फबाट 100% दिने कोसिस गर्यो भने अब त्यो रिजल्ट त अब कामले उसले देखाउने कुरा हो, होइन?
हजुर। अनि सर, यो प्रशासनिक भूमिका निर्वाह गरिराख्दाखेरि चाहिँ अब असहजता अथवा च्यालेन्जेसहरू हुनसक्छ, होइन, प्रब्लम्सहरू आइपर्न सक्छ, त्यसलाई कसरी ट्याकल गर्नुहुन्छ?
अवश्य पनि। अब मैले अघि नै भने, प्रशासन भनेको पहिला हेर्ने त प्रशासक, होइन, प्रशासक भनेको रुड हुन्छ, हुनुपर्छ। प्रशासनले हामीहरूको कुनै पनि डिमान्ड समयमा एड्रेस हुँदैन भन्ने एउटा मानसिकता हुन्छ। अब मैले अघि भनिहालेँ, 100% कोही पनि हुन्न। कहिलेकाहीँ हामी पनि काम गर्ने क्रममा केही कुराहरू हाम्रो नजरमा नपरेको हुनसक्छ, होइन, नजरमा नपरेको हुन्छ। त्यस्तो कुरालाई हामीले थाहा पाउने बित्तिकै, होइन, हो, कसैले केही एक्सपेक्टेसन राख्छ, कसैले केही आश राख्छ भने त्यो आश राखेर त्यो पुरा भएन भने जो पनि आवेगमा त आउँछ नै, होइन। उहाँ आवेगमा आउनुभयो, उहाँले यो गर्नुभयो भनेर हामी पनि आवेगमा आउनु हुँदैन। हामीले के गर्ने भने के समस्या हो, वास्तविक समस्यामा हामी पुग्नु पर्यो। त्यसको समस्याको जडसम्म पुग्नको लागि हामी विभिन्न माध्यमहरू हुन्छ, त्यसको छलफलको विधि हुन्छ, होइन। त्यो विधि पुरा गरेर आफ्नो मेरो लेभलबाट सल्युसन हो भने मैले विथिन सेकेन्डमै सल्भ गर्नुपर्छ। मेरो लेभलभन्दा माथि, होइन, क्याम्पस चिफ सर हुनुहुन्छ, म्यानेजमेन्ट कमिटी छ, हाम्रो विभिन्न स्टाफ कमिटीहरू हुन्छ, उहाँहरूसँग भने हामी उहाँहरूलाई ल म सक्दैन, नसक्ने कुरा चाहिँ इमान्दारपूर्वक यो कारणले है, होइन, यो कारणले गर्दा ढिलो हुँदैछ, तपाईँहरू नआत्तिनुहोस्, होइन, म यसलाई छिटो समाधान गर्नुपर्छ भनेर उहाँहरूलाई भनेर कन्भिन्स गरेर अनि सम्बन्धित ठाउँमा राखेर समाधान गर्नुपर्छ।
एक्सेप्टेन्स प्लस रेडिनेस दुइटै हुनु पर्यो।
सर, अन्त्यमा अब हामी अब कार्यक्रमको अन्त्यमै छौँ लगभग, होइन? छोटो मिठो यो हामीहरूको कन्भर्सेसनको दौरानमा हाम्रो एडमिनिस्ट्रेटिभ अब यो पक्षबाट अनि असिस्टेन्ट क्याम्पस चिफको पक्षबाट पनि सरले दिनुपर्ने इम्प्याक्टफुल मेसेजहरू अथवा कुनै पनि इन्फर्मेसन रिले गर्न चाहनुहुन्छ भने त्यो के होला?
प्रशासनबाट मैले भन्नुपर्दाखेरि मलाई के लाग्छ भने मदन भण्डारी कलेज एउटा भविष्य निर्माण गर्नको लागि सक्षम संस्था हो।
हजुर।
है, यहाँबाट मैले धेरै सामुदायिक क्याम्पस, अघि तपाईँले भन्नुभयो, मेरो अन्य कलेजहरूको मेरो अनुभवहरू छ, अन्य कलेजहरूमा मेरो छुट्टै भूमिका थियो होला, तर अहिले मदन भण्डारी मेमोरियल कलेजमा आएर म एउटा स्पेसिफाइड प्रशासन मात्रै हेर्ने भएको भए पनि, तर यहाँ के छ भने एउटा छुट्टै स्ट्रङ अर्गनाइजेसन मलाई आफूलाई महसुस भएको छ। यहाँ हरेक स्टाफहरू सुरक्षित, हरेक स्टुडेन्टहरू सुरक्षित, सुरक्षित यो अर्थमा होइन, फिजिकल्ली भन्दा पनि उनीहरूको लाइफ एस्योर, सुरक्षित हुन्छ।
भविष्य
हामीहरूले दिने, मदन भण्डारी मेमोरियल कलेजले दिने जुन क्वालिटी एजुकेसन छ, यहाँको टिम, एउटा टिम बिल्डअप छ नि, हाम्रो जुन लिडरसिपमा हुनुपर्ने जुनुन, अब यहाँ केही समथिङ चेन्ज गर्नुपर्छ, विद्यार्थीहरूलाई हामीले छुट्टै पहिचान गराउनुपर्छ भनेर हामीहरू एउटा टिम लागिरहेको छ। हाम्रो अहिलेको प्रशासनिक टिम, म्यानेजमेन्टको टिम लागिरहेको छ, जसले गर्दाखेरि मदन भण्डारी भनेर आउने विद्यार्थीहरू आँखा चिम्लेर है आफ्नो सुनिश्चित भविष्यको लागि मदन भण्डारीलाई रोज्नुभयो हुन्छ। र मदन भण्डारी मेमोरियल कलेजमा दिने सुविधाहरू छ र दिने सुविधाहरूमा सबैभन्दा अझ अहिले हामीले जसरी विद्यार्थीहरूको जुन इन्टर्नसिप लगायतका जब प्लेसमेन्टका कुराहरू, अन्य कुराहरूलाई पनि हामी जोरदारका साथ सँगै लिएर गएको छौँ है। त्यसले गर्दाखेरि पनि विद्यार्थीहरूको शैक्षिक क्षेत्रमा हामी अगाडि बढाउनलाई हामी ठुलो भूमिका खेलिरहेछौँ।
थ्योरिटिकल प्लस प्र्याक्टिकल एस्पेक्ट्सहरूमा पनि कलेजले एकदम धेरै ध्यान दिइरहेको छ, होइन त सर? हस्, आजको कार्यक्रममा आइदिनु भयो, सरलाई धेरै धेरै धन्यवाद, होइन? कलेजको तर्फबाट अनि आफ्नो व्यक्तिगत तर्फबाट पनि हामीलाई चाहिने जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद सरलाई।
हस्, धन्यवाद। तपाईँले पनि यसरी समय दिनुभयो हामीलाई, हाम्रो प्रशासनको तर्फबाट दुई शब्द भन्ने मौका दिनुभयो। सम्पूर्ण रेडियो श्वेत सादुल परिवार र विशेष तपाईँलाई धन्यवाद दिँदै हस्, thank you.
आजको एपिसोडमा हामीसँग हुनुहुन्थ्यो मदन भण्डारी मेमोरियल कलेजका प्रशासनिक तर्फका सहायक क्याम्पस चिफ आदरणीय ताराप्रसाद गौतम। उहाँले हामीसँग मदन भण्डारी मेमोरियल कलेजमा भइरहेका प्रगति उन्मुख के के गतिविधि भइरहेका छन्, स्टुडेन्ट सेन्टर्ड टिचिङ र नन टिचिङ स्टाफ सेन्टर्ड पनि भइरहेका राम्रा राम्रा गतिविधिहरूको बारेमा पनि उहाँले विस्तृत रूपमा जानकारी दिनुभएको छ। एजुकेसन प्लसको कुनै पनि एपिसोडहरू यदि तपाईँले हेर्न छुटाउनु भएको छ भने पनि हामीहरूको रेडियोको वेबसाइट र रेडियोको युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। अर्को हप्ता फेरि उपस्थित हुनेछौँ। तबसम्म keep on watching, keep on listening Radio Swet Sadul 93.6 megahertz. नमस्ते।